नमस्ते and welcome my YouTube channel Taiman Gurung. र साथीहरू, आज म तपाईहरुलाई सानो नौलो खालको भ्लग दिँदैछु र म अलिकति घरपालुवा जनावरहरू चराचुरुङ्गीहरूले मन पराउने हैन भएको हुनाले तपाईहरुले हेरिरहनु भएको छ बेला बेला मेरो हैन कुखुराहरू देखाइरहेको हुन्छु तपाईहरुलाई, मैले कुकुरहरू देखाइरहेको हुन्छु हैन, चराहरू देखाइरहेको हुन्छु। त्यसैको क्रममा आज चाहिँ धेरै दिनपछि फेरि मैले मेरो घरमा चाहिँ सानो एउटा बिरालो आइरहेको छ बेला बेलामा हैन। त्यही भएर हिजो बेलुका पनि बच्चा लिएर आएको हुनाले नौलो लाग्यो हैन, हजुरलाई पनि दिउँ न त यो कुरा भनेर भइरहेको कुरा हैन, सबैसँग भइरहेको कुरा हो, सबैले थाहा पाइरहेको कुरा हो, सानो कुरा यो दिउँ न त यो बिरालोको पनि भनेर मैले एउटा बिरालो अनि कुकुर, अब त्यो कुकुर पनि अचानक स्कुलमा भेटेको हैन। र सानो एउटा नौलो खालको के एकदमै लोपोन्मुख चरा भनौँ कि अब जनावर भनौँ, एउटा उल्लु हैन, लाटोकोसेरो भन्छौँ, नौलो खालको छ। त्यसलाई मैले भित्र पसेर अँध्यारो भएको हुनाले धेरै प्रयास गरेँ जुम गरेर तान्नलाई, देखाउन सकेको छैन। तर मेरो घरको आडैको दाइको, मेरो सँगै टाँसिएको दाइको भर्याङमा बस्छ, यदि उज्यालोमा गएर सट्ट खिच्न पाएँ भने हजुरलाई म प्रष्ट देखाउनेछु भन्दै आजको भ्लग कस्तो लाग्छ हेरिदिनु ल, र लाइक कमेन्ट सेयर गरिदिनु र यस्तो नि के हालेको नभन्नु होला ल, यो पनि एउटा मान्छेलाई हेर्न लायकको हुन्छ होइन, त्यस कारण देखाउँदैछु। ल भ्लग सुरु गर्छु, let's go.
साथीहरू, यो कुकुर यस्तो मजाले सुतिरहेको छ नि होइन, आनन्दसँग होइन, यसलाई कस्तो ढुक्क छ यो है। मसँग यस्तो मेरो अरू भन्ने छ एउटा लियो भन्ने कुकुर होइन, त्यो यस्तै सुत्छ हेर्नु साथीहरू त, क्या दामी शीतलो हावामा यस्तो मजा बरान्डामा। यसको रङ खोइले चाहिँ गर्मीले हो है, यसरी खोइलिन्छ गर्मीले, भेडाहरूको जस्तै खोइलिन्छ, यो गर्मीले खोइलेको साथी हो। यो अब नयाँ पलाउँछ ल, हिँडे केटो, कस्तो लाग्छ भिडियो हेर्दैन ल साथीहरू ल।
ल साथीहरू, अर्को चाहिँ हाम्रो एउटा गार छ यहाँ, लियो हेर उठ लियो हेर भाइ। ल साथी, मैले भ्लगमा आज तपाईँहरूलाई मेरो घरमा भएको सबै डोमेस्टिक एनिमलहरू देखाउँदैछु ल, कस्तो लाग्छ है त तपाईँले हेरिदिनु होला, त्यसलाई अन्यथा नसम्झिनु होला ल। मसँग ढुकुर पनि थियो होइन, गयो कुखुराहरू पनि छ साथी हो। ल साथी है, यो आज यो लियो हो। अर्को चाहिँ एउटा चाहिँ मैले स्कुलमा मेरोसँग भेट भएको देखेको छु होइन, दामी छ हेर्नु है। त उठ उठो उठो एकछिन उठ उठ्न यार, अल्छी नगर यार। साथी होइन, यो लियो है। यो चाहिँ कस्तो छ भन्दाखेरि यसले टोक्दै टोक्दैन, टोक्यो भने यस्तो तालले टोक्छ, नभुकिकन गएर ठ्याक्कै टोकिदिन्छ क्या साथीहरू, यस्तो छ। त्यही भएर तपाईँ यहाँ आउँदाखेरि अलि जोगाएर आउनु होला है। यो चाहिँ कस्तो भुक्दै भुक्दैन, स्वाट्ट गएर खुट्टाको एङ्गलमै टोक्छ फेरि, यो त अचम्मको छ। अनि यहाँ राम्रो कपडा लगाएर आयो भने केही गर्दैन, थोत्रो मोत्रो लगाएर अलि सामान यहाँको के छासु सुन लगायो भने च्यापै टोकिहाल्छ, डेन्जर छ यो।
साथी हो हेर्नु त कस्तो दामी सुतेछ है, हेर्नु त यस्तो बच्चा चरेको त, ओइ ओइ यहाँ आइज यहाँ। साथीहरू मेरो घरमा हेर्नु त माउ र बच्चा आएछ यो, हेर्नु त कस्तो हेर्छ है साथी। यो माउले आफ्नो बच्चा लिएर आएछ नि त, यहाँ लुकाउनु ल्याएछ होइन, अनि ट्याक्क माउ यहाँ छ हेर्नु त। आइज ओइ आऊ आऊ, हेर्दा फेरि मत्तेको होइन, मत्तेको हेर्दा मत्तेको हेर्दा फेरि यो मत्तेको होइन मत्तेको। ए मेरो पाइटो नझुन्ने नि यार, आइज आइज आइज। हेर्नु साथी हो, यसले बच्चा लिएर आएको छ, यसले तिनवटा बच्चा ल्याउँथ्यो, अहिले एउटा लिएर आएको छ है। साथीहरू तपाईँहरूलाई आज म मेरो घरमा आएको सानो बिरालोको बच्चा र माउको दिएँ है त। हेर्नु त यहाँ चलेको होइन है यो, मजाले हेर्नु त, है आऊ हेर्नु त यस्तो दामी छ नि है, यस्तो यस्तो आउँछ क्या यहाँ। अनि कहिले चरा आउँछ होइन, यसको माउ देखाउँछु है म है। छैन माउ यहाँ छैन साथीहरू, आइज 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 आइज, तेरो बच्चा यहाँ छ, आइज आइज। हेर्नु साथी, यसले राति बच्चा लिएर आएको छ क्या अहिले, हेर्नु त, हेर्नु मसल लट्ठेको होइन यो। त्यो तपाईँलाई आजको मेरो भिडियोमा है यो बिरालोको बच्चा म्याउ होइन कस्तो लुकेछ खेलेछ होइन, त्यहीँ चाहिँ तेरो बच्चा है, यसले बच्चा कता के गर्छ डराएको छ कि। आऊ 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 आऊ, होइन होइन फुल्लिएको होइन, फुल्लिएको होइन यो, फुल्लिएको होइन। ए बच्चा खै साथी, म्याउ ल म्याउ भन्, म्याउ म्याउ भन्, आइज भन्, आइज भन्, आऊ यता यता आऊ यता, सोरी यता आऊ यता यता आऊ। हेर न कस्तो है, कति माया गर्छ हौ बच्चालाई साथी हो। वासिङ मेसिन छ, आइज आइज, बोला बोलाइ बोलाइ त बोलाइ। ओए यो पनि हेर्छ नि, हेर बच्चालाई हेर माया लाएर ऊ कहाँ बच्चा गरेर चढेछ होइन साथी, ऊ ऊ कसरी चढ्छ हेर्नु त, वाउ खै तेरो बच्चा खै, आइज नलुका, वाउ कता गयो फेरि यसको बच्चा, निस्के आइज निस्के। हेर्नु साथी कस्तो दामी है, बच्चा खोजेन।
जस्तै यहाँ उल्लु है, हाम्रो घरमा आएको छ यहाँ छिमेकी घरमा है। यो एकदम नयाँ खालको उल्लु छ है साथी हो। अल हेर त अल, हजुर त्यहाँ भित्रपट्टि हो भने अँध्यारो भएको छ होइन, हजुरलाई कतिको जुमले कति देखाउन सकिन्छ होइन। कस्तो राम्रो छ होइन त, कस्तो राम्रो खालको होइन त है। देख्नु भएको छ नि तपाईँहरूले होइन। अल उल्लु घुन्द्रुङ भन्छ हामीले यसलाई। ल हेर्नुहोस् त साथी होइन, कस्तो मजाले बसिरहेको छ है भित्र है। हेर्नु त अल बसिरहेको छ, देख्नु भएको छ नि होइन। साथी त्यहाँभित्र छ ल, ऊ त्यहाँ त अल कस्तो नौलो अल बसिरहेको छ नि त उल्लु है। सेतो छ यो अलिकति साथीहरू भित्रपट्टि भएर यो भर्याङको छतमा बसेर अँध्यारो भएर राम्रो आएको छैन है, हजुरले हेर्न सक्नुहुन्छ होइन त। कस्तो खतरा छ है होइन त। अझै नजिकबाट हेर्नु त ल, त्यो बसिरहेको छ नि होइन। अझै जुम गरेर मात्रै कति हुन्छ। औ त्यहाँ बसिरहेको छ नि साथी होइन। हो यहाँनिर छ ल, अहिले उसले पनि असर छेकिरहेको छ, त्यहाँनिर छ यार। ओ कता गयो, यहाँभित्र थियो त, औ त्यहाँनिर छ है। ऊ साथी म देखाउने प्रयास गर्छु, कतिको देख्नु भएको छ होइन। ऊ यहाँनिर हेर्नु त, ऊ त्यहाँनिर छ, ऊ बसिरहेको छ। तपाईँलाई उज्यालोमा कहिले निस्किने देखाउँला है त।
तपाईँलाई आजको मेरो भिडियोमा है यो बिरालोको बच्चा म्याउ होइन कस्तो लुकेछ खेलेछ होइन।
आजको भ्लगमा मैले सानो जनावर चराहरूको बारेमा राखेँ होइन, र यस्तै कुराहरू मेरो कुखुराहरू पनि छ, म तपाईँहरूलाई पनि भ्लगमा दिनेछु। केही नौलो भएमा होइन, हजुरलाई हेर्न इन्ट्रेस्टिङ भएको कुनै एक्टिभिटीहरू कुखुराले गरेको बेलामा, कुकुरहरूले बिरालोले गरेको बेलामा त्यो पनि देखाउनेछु। र मेरो भ्लगमा धेरै कुराहरू हुनसक्छ होइन, हजुरले फेरि एउटै कन्टेन्ट नभन्नु होला, अनि मेरो क्याटेगोरी धेरै मिसिएको छ होइन, त्यसमा माफ गर्नु होला, किन म यस्तै खिचेर हालिराख्ने मान्छे होइन, रमाइलो गर्ने मान्छे। त्यसकारण आजको भ्लगमा तपाईँलाई मैले त्यो एउटा लाटो कोसेको छ उल्लु, त्यसलाई यसो जुम गरेर तानेर होइन छेउमा गएर उड्छ होइन, टाढो खिचौँ भन्दाखेरि त्यति क्लियर आएको छ, त्यसले अलिअलि हजुरलाई दिने प्रयास गरेको छु। अब अर्को पटक यदि मैले त्यसलाई चाहिँ चट्ट अलग्ग गएर नजिक गएर मजाले लुकेर खिच्न पाएँ भने तपाईँलाई दिनेछु है त। त्यहीँ आएर बस्छ भर्याङभित्र होइन। अब सबै चराहरूले गिद्धले एट्याक गर्छ दिउँसो उसलाई उज्यालोमा, राति आउँछ क्या त्यो, त्यही भएर अलिक उज्यालो भएको बेलामा उसलाई मैले खिच्न पाएँ भने तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। यस्तो दामी छ नि त्यो के भन्छ अरे उल्लु है, लाटो कोसेरो यस्तो राम्रो छ क्या। त्यो चाहिँ तपाईँले धेरै ठाउँमा कसैले नदेखेको हुनसक्छ, नौलो खालको चाहिँ त्यो विभिन्न जातहरूमध्येमा लाटोको जातहरूमध्येमा एकदम रेयर हो यो, एकदमै गोल्डन खालको कस्तो छ क्या। अझै त्यहाँ आँधेरहरू सबै देखाउँछ, त्यही नै प्रयास गर्छु साथीहरू, हेरिदिनु होला भन्दै आजको ब्लग यहाँ अन्त गर्छु। फेरि अर्को ब्लगमा भेट्नेछु र अर्को ब्लगमा तपाईँहरूलाई फेरि म Gorkha junior training and academy centre, मेरो आफ्नो ट्रेनिङ सेन्टरको भाइहरूको भलिबलहरू खेलेको, फुटबल खेलेको, यताउता सबै एक्टिभिटी देखाउनेछु भन्दै त्यो ब्लग हेर्नको लागि पनि अनुरोध गर्दै आजको ब्लगबाट बिदा हुन्छु। Good bye.